जाँदाखेरि हाम्रो मजदुरको कथा बोल्नुहोस् भनेर भन्दाखेरि यो अहिलेको गृहमन्त्रीको नाम थाहा छैन मलाई, म चिन्छु, तर बोल्दै बोलेन, मजदुरको लागि जनताको लागि बोलेन। त्यो के बुद्धिबहादुर गुरुङ ट्याक्सी चालक होइन? त्यो बुद्धिबहादुर गुरुङ नेपाली नागरिक होइन? त्यो गोर्खाको छ नि वंशजको आधारमा नागरिकता लिएको होइन? अनि यसरी हामी यसरी बसिरहँदा हेर्नुहोस्, नडराउनुहोस्। यहाँ कति छ नि अघि र्यालीमा कति देखेको छ, लाखा पाखा लागेर बक्सेको छ। हामीलाई डर छैन। तपाईँ लाखा पाखा बस्नेहरूमा जानुहोस् घर। हामी 5जना भए पनि 3जना हामी प्रधानमन्त्री कहाँ जान्छौँ, 2जना हामी गृह मन्त्रालय जान्छौँ, 1जना अर्थमन्त्री विष्णुजङ बस्नेतलाई लगेर यो लघुवित्त बैंक फाइनान्स सहकारी नीति बनाएर फाइनान्स सहकारी लघुवित्त श्रीलङ्काबाट आएको थियो, श्रीलङ्काले पठाउने हो, श्रीलङ्काबाट आएको थियो उतै पठाउने हो। तर हामी तिर्दैनौँ यिनीहरूको पैसा, तिर्दैनौँ, तिर्दैनौँ। तर फेरि नतिर्ने छ। किन? लघुवित्त फाइनान्स सहकारीको पैसा एभरेस्ट बैङ्कको सिओले, यो काठमाडौँमा एसीमा रमाउने सिओ क्या, त्यो सिओले 4 करोड 88 लाख खाएको छ। त्यो त्यसको बाउको पैसा हो, ससुरालबाट आएको पैसा हो। त्यो पैसा यहाँ राख अनि तिर। अनि एनआइसीको गुन्डा, ए त गुन्डासँग आउँदैछु सानो पूर्व जाने र दुर्गा प्रसाई, मेरो त ऋण छैन, मेरो ऋण छैन, 1 रुपियाँ तिर्नु छैन। तर हाम्रो संयोजकको अप्लिकेसन बुझाउँदै अलिक ठुलो छ, त्यो भएर उहाँले एप्लिकेसन बुझाउँदै ब्याज र साउ तिर्दैछ। अनि टाउको किन दुख्यो यी चोरहरूको? दुर्गा प्रसाई माफिया, दुर्गा प्रसाईले पैसा तिरेन, ए तेरो बाउको ल्याएर तिर्दैन त, त तिर्नु नसक्ने अनि दुर्गा प्रसाईले गर्ने हो। यो भएर मैले अहिले पनि भने, हामी यो बेलामा हाम्रो सुनवाई भएन, स्वस्तिक चिन्ह लिनेहरूले छ नि हामीलाई देखेन भने 5वटा नाका बन्द हुन्छ। त्यसपछि यो सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालतमा हामी मजाले नाच्छौँ। अघि ढुङ्ग्रामा मै छैन, मै खोज्दै जान्छौँ। सबैलाई बराबर गर्नु पर्यो नि त। कोहीलाई चाहिँ तनावै तनाव, लिलाम रे, के को लिलाम? ल ल तपाईँहरूलाई लिलाम गर्यो, कहाँ जाने? चाइनामा बस्नु दिन्छ? भुटानमा बस्नु दिन्छ? अफगानिस्तानमा बस्नु दिन्छ? हो, त्यो भएर छ नि लिलाम हामी मान्दैनौँ। चन्द्र सूर्यको झन्डा गाडेर त्यसको पैसा हिजो कसरी माओवादी गणतन्त्र लुकेको थियो त्यो निकालेर तिर, हामी तिर्दैनौँ। अनि बढी रमाइलो लाग्छ। अनि कता कता फेरि भन्यो भने म पनि छ नि भागौँ कि जस्तो लाग्छ, म भाग्दिनँ, तर यहाँ भाग्ने धेरै देख्यो। म त जान्छु, दाजुभाइ हो, मलाई भात खुवाउँछ। यताको छ नि भाइ बहिनीले पनि खुवाउँछ, यताको दाजुभाइले पनि खुवाउँछ। सानो पूर्व छैन चिनिसक्यो। तर राष्ट्र नेपाल खोज्नलाई सम्पूर्ण नेपाली एक भएर फाइनान्स सहकारी लघुवित्त हामी खारिज गर्छौँ। मिटर ब्याजी भने गुन्डालाई सिडिओले कारवाही गर्छ, गर्दैन। 2 लाख लिने, 30 लाख छ नि तमसुक बनाएर घर जग्गा आफ्नो नाममा गर्ने। अनि बैङ्कले छ नि 25 लाख दिने, 5 करोडको धितो राखेर लिलाम गर्ने। तेरो बाउको हो, महेन्द्र राजाले दिएको हो, महेन्द्र राजाले दिएको हो। यो गणतन्त्रले के गर्यो? महेन्द्रले गरेको महेन्द्र राजमार्गमा म अहिले कुदिराखेको छु। अनि कति के भन्छ, सानो पूर्व छैन राजा खोज्नु गए, यत्रको राजा खोज्नु जानु, तेरो बाउहरूलाई राजा बनायो। मेरो 17 वर्ष आयु, 5 वर्षमा छ नि 14 जना राजा बनाउनु पर्ने। किन चाहियो मलाई 14 जना राजा? एकजना राजा भए पुग्छ, नीतिमा राखेर छ नि न्याय दिए हुन्छ हामीलाई। र म श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई म के भन्न चाहन्छु भने, दुर्गाको मात्रै होइन यो, कोही मान्छे र नागरिक सरकार तपाईँको पनि हो। तपाईँ छाती फुकाएर आउनुहोस्। पहिलो ज्ञानेन्द्र सरकार र पारा सरकारको बडीगार्ड यो मगरको छोरा सानो पूर्व जाने बस्छ। गणतन्त्र हामीलाई चाहिँदैन। यति भन्दै तपाईँहरू ट्विटका साथ यो मात्र होइन, ऊ त्यो बाटोमा पनि बस्नुपर्छ, त्यो बाटोमा पनि बस्नुपर्छ भन्दै दुर्गा प्रसाई, दुर्गा प्रसाई, राष्ट्र बैंक गभर्नर मुर्दाबाद, राष्ट्र बैंक गभर्नर मुर्दाबाद, दुर्गा प्रसाई, दुर्गा प्रसाई। यति भन्दै हामी एक कदम हट्दैनौँ। यदि सुरक्षाकर्मी र यी कालाबजारी भ्रष्टाचारीले हामीलाई लानु खोज्यो भने हामी उनीहरू यसरी कुदेर आउँछौँ, हामी कुद्दैनौँ, सर्लक्क अँगालो मारेर जाने। हतकडी लाउनु चाहिँ हामी नदिने। हामी अपराधी होइनौँ, हामी राष्ट्र नेपाल खोजेको। त्यो भएर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेचीदेखि महाकाली हिमाल पहाड तराई मधेससम्म गोर लगाइছি, प्रणाम करैছি, नमस्कार गर्छु। अहाँ सब न्याय लेके जबै कि ओहिनाते जबै? एगो मैथिली में बजे के लागि कहली, नेपाली में भाषण देला, नेपाली में। अब साला कहै छै, हम त कथी कहै छै साला न है उ एनआईसी के बैंक के आदमी, एभरेस्ट बैंक के आई मीटर ब्याजी है न, मीटर ब्याजी भैंस और बकरी चोरा के लेचबै छै। हमर त ससुर है, अहाँ सबके कथी है? आप ससुर के हम कहने छी पर्सा बारा रौतहट सर्लाही महोत्तरी धनुषा सिरा सप्तरी में अबै आ कोन एनआईसी के हाकिम हाकिम न कहै छै, उ त हमर ससुर रहे, ससुर। उ ससुर के हम धोती और पाटे फाड़ देब। हमर बहिन के केना के होइ छै साला है? आ ई लघुबित्त के खेत पकड़ के हमनी सबके खोला है ना, खोला में बिक देब। आ धोती गोद धोती है ना, धोती धोती निकाल के नांगे ओकरा लखट देब। केना के लेते उ श्रीलंका से आयल है, महाससुर है उ लघुबित्त। आ एभरेस्ट और एनआईसी बैंक के गुंडा उ हमर ससुर है। बर्मा से यहाँ आके हामी सबके लूटे वाला उ हमर ससुर है। के है नाम कहू न कहू। यति भन्दै तपाईँहरू माझ यति भन्दै होइन भन्दिनँ म यो कहाँ भन्छु? वीरगन्जमा भन्छु। यो म कहाँ भन्छु? जनकपुरमा भन्छु। तर कसको अगाडि भन्छु? सर्वोच्च अदालतका श्रीमान न्यायाधीशलाई अगाडि राखेर भन्छु, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठलाई राखेर भन्छु, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई ल्याएर भन्छु, वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ ल्याएर भन्छु, वरिष्ठ अधिवक्ता महिला वरिष्ठ अधिवक्ता प्रीति रमनलाई ल्याएर भन्छु। तपाईँहरू छ नि तराजु जोख्ने न्यायालयलाई छ नि एनजिओको नाममा बेचेर मेरो दिदीबहिनी दाजुभाइलाई छ नि यो जिल्ला अदालत र यो सिंहदरबार अगाडि यसरी बस्दाखेरि लाज लाग्दैन? कुरी मेरो देश हिजो कोरियालाई चाहिँ राहत दिएको थियो, हिजो जापानलाई राहत दिएको थियो, हिजो दक्षिण अफ्रिकालाई राहत दिएको थियो। कर्मचारी तन्त्र र सानो पूर्व छानेलाई बढी रिस उठायो भने निलो प्लेटको गाडी मान्छे थुतेर त्यो गाडी फोड्छ। अब डलर खेती हुँदैन यहाँ, एनजिओ यहाँ चल्दैन। यति भन्दै जति तपाईँको साथ पाउँछ त्यति मेरो आवाज आउँछ। यो चढ्नुभन्दा तल मलाई केही थाहा थिएन, यो माथि आएपछि म सनातन बौद्ध धर्म बुद्धिस्ट भए पनि शिवको वास छ यो मेरो जिब्रोमा। त्यो भएर तपाईँहरूले साथ दिनुहोस्। यिनीहरूको कसरी ठेकान लाउनु पर्छ। अहिले पार्टीका लाउकेहरू अख्तियारमा छ, भोलि हाम्रो सरकार भयो भने हामीले अख्तियारी लाएर दुर्गा प्रसाईले त प्रधानमन्त्री हो भने घोडादेखि गोली हान्छु मात्रै भनेको छ। म त भ्रष्टाचार र कालाबजारी गर्ने यातायातका कर्मचारी तन्त्र कर्मचारीको दुईटै हात काट्छु, पशुपतिमा माग्ने बनाउँछु, पशुपतिमा माग्ने बनाउँछु भन्दै म बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। चाहिँ एकचोटि यो छोरोको गल्ती भए माफ पाऊँ, यदि राम्रो भए एकचोटि मजाले ताली पाऊँ भन्दै बिदा हुन चाहन्छु। हस्।